ल साथीहरू हेर्नु होला, आज हाम्रो
भाइरल है दाजु, भाइरल।
यो साधुटारको सालबन्दी भन्ने ठाउँमा हाम्रो काकाको घरमा हामी ढकालहरू सबैको पुलस्चरण कुल पूजा आज कारणवश दुर्घटना भएको कारणले गर्दा भोलि सक्ने कार्यलाई आज हामीले छोट्याएर अहिले सक्दैछौँ। यहाँ वर्तमान पनि छ, गुन्यु चोली पनि छ, यहाँ होम गरिसकेको अवस्था छ हाम्रो है। अब यहाँ हतार हतार गरेर तल मलामी जानुपर्ने अवस्था छ। कहिले कहिले यस्तो संयोग पनि मिल्दो रहेछ साथीहरू, के गर्नु अब आफ्नो कुरो होइन रहेछ, आफूभन्दा ठुलो आइपरेपछि जानै पर्दो रहेछ।
तपाईँलाई अलिक कम्ती भयो होला है थप्नु।
र यहाँ हामीले भिख दिनलाई तयारमा छौँ। यहाँ हेर्नु होला, हतार हतार छ हामीलाई।
ल ल बनाएर लगाएँ भरे त्यही हेरौँला।
यता हेर्नु होला सबैजना यहाँ हुनुहुन्छ।
ल ल भोला सरले भिडियो बनाउँदै हुनुहुन्छ।
ल भला गरे गरे छिटो गरे। कहाँ गइसक्यो यति बेर?
अनि ठुलो काका सुत्न गइनँ त म,
यत्रो बेर सुतिन्छ नानी?
सुतेँ त अनि के गर्नु, निन्द्रा लाग्यो।
बिमारी भइस् कि जस्तो पो लाग्यो त मलाई त।
हजुर
बिमारी पो भइस् कि जस्तो लाग्यो त। यत्रो सुतेपछि त
राति 11 बजीसम्म त्यही त्यसैलाई मिलाउँदै ठिक भयो होला।
छोरो
तपाईँकै पुराणलाई मैले यहाँ गरिरहेको थिएँ, 11 बजी सुतेको।
ठिक छ, छोरो यति बेर सुतेपछि बिमारी भयो कि भन्ने मलाई डर परेन।
ठिक छ।
यो जेठाको सन्तान, यी जेठाको भनेको यो हो, माइलाको तिमीहरू कान्छाको हामी
बाउआमाको त त्यही हो नि, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि।
जाँदा सिधा पुर्याउन जाँदा चाहिँ उहाँहरू कहाँ हो?
अलि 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 यतापट्टि अर्को, त्यो चाहिँ तल्लो जेठाकोमा हो, त्यो तल्लो जेठाको नाति हो त्यो चाहिँ। माथिल्लो बुढो जेठो चाहिँ यो हाम्रो माथिल्लो बुढो अनि माइलो बुढो अनि कान्छा बुढा।
जेठा बुढाको सन्तान म, टाउके सबै ढकालहरूको, गदाधरको म, काशीनाथ माइलाको तपाईँ।
म गदाधरको म भन भन, काशीनाथको तपाईँ भन्, तपाईँ माधव कान्छाको यहाँ काका बाहरू भन्।
यहाँहरू
अहिले आउँदै गरे
हिजो आएर अनि अहिले बेलुका भर्खर आएको।
तपाईँ के हो त हाम्रो चाहिनु चाहिँ के हो त हाम्रो दाजुभाइ काका भतिजो
दुर्गा काकालाई के भन्नुहुन्छ?
यहाँ दाजु।
दाजु काका भतिजै परियो, मेरो पनि काका।
काका भतिजै पऱ्यो,
ए हो,
हामी दाजुभाइ।
कुन भाइ भयो
यो माइलो
तपाईँको? भाइ माइलो
होइन बढी भएको।
हाम्रो विष्णु दाजु यहाँ चिया खाँदै हुनुहुन्छ।
तपाईँलाई होला हामी एकचोटि यो सुरुङ्गा पुरानबाट आउँदा चाहिँ बात मारे जस्तो लाग्छ।
माइला बुढा
सबैजना यहाँ निम्तारीहरू भेग दिन तम तयार हुनुहुन्छ। हाम्रो मेदानी भाइ, हाम्रो के अरे नाम बिर्सिहाल्छु हौ, तारा प्रसाद, ऊ पनि भाइ हो, ए दाजु हो, सरी है,
आसामको पल्लो छेउदेखि आइपुग्नु भएको भन्नु।
आसामको पल्लो छेउबाट।
त्यही भएर त्यही हो, यसो उमेरसम्म हेरिरहेको छौँ। आगो भने मर्दो बाटो कोही जानिँदैन।
हामी तिन दाजु, म दाजुको छोरो, ऊ भाइको छोरो, म जन्तरेको छोरो, ऊ मन्तरेको छोरो, यो कान्छा छोरो। हाम्रा बाहुन दाजु कान्छी बुबुका छोरा। तिनीहरू गए
काकी मुख खोल्नु न। यहाँ हाम्रो लेखापढी चल्दैछ। यहाँ भेग दिनलाई चामल तयारी छन्। यो हाम्रो हरिभाइ
भनेर अनि मैले बाहुन दाजु बाजेर अनि यहाँ बोलाएँ।
यता बहिनी भाइरलाई भन्दै चिया लिएर आउँदै हुनुहुन्छ। म यहाँ मोबाइल तेर्स्याउँदैछु।
भाइरल काका भने हामी चिन्छौँ त।
म चाहिँ यो घरको भान्जो है।
ल भान्जो हो,
यता भान्जे बुहारी, नेपाल।
भान्जे बुहारी नेपाल,
यता चाहिँ यो घरको दिदी,
दिदी उतापट्टि,
यतापट्टि पनि दिदी।
म पनि भान्जे बुहारी है, यही घरको भान्जे बुहारी।
उतापट्टि।
उतापट्टि ढकाल नेपाल काफ्ले थुप्रो छन्। त्यही आउँछ भरे अनि के त। भाइरल दाजुलाई चिया दे कसैले।
म अहिले यहाँ धमाधम छ, एकछिनमा खान्छु, एकछिनमा खान्छु म।
छिटो न, समय हाल्नु न।
टाइम छैन।
चिया खाँदैछु म। यो घरकै कान्छी बुढी हो म, कान्छी बुढी।
कान्छी बुहारी हो, बुढी होइन।
आमा हो, सासू सबैको सासू।
हो त्यो भन्नु न अनि।
मेरा दाजु भाइरल बनाऊ है सबैको यो बिग्रेको।
बाहुनी आमा सरेटाकी भन्नु न तपाईँ।
दिदी, दिदी,
बाहुन दिदी हो, त्यसरी भन्नु न अनि।
हामी छिमेकी भनिदिनु पर्यो, भनिदिनु पर्यो।
यहाँ चाहिँ के पाक्दैछ?
पाक्दैछ खानेकुरो,
के हो यो?
दुधमा पाक्दैछ।
दुधमा घिउमा?
दुध र घिउ। यो प्रसादी हो,
प्रसादी।
दुध र घिउको खट्टे खाजा।
ढकाने भन्नु न त, ढकालको घरमा ढकाने।
यो दुध र घिउको खट्टे खाजा।
के के हाल्नुपर्छ यो बनाउँदाखेरि?
पानी चिउरा भन्दा नि हुन्छ।
यसमा भनेको दुध, घिउ, चिनी, बदाम, किसमिस सबै हाल्नु पर्यो।
चामल,
अनि मुनिबाट चाहिँ आगो लाउनु, मुनिबाट आगो लगाएका छौँ।
आगोमा पकाएको
होइन हौ, त्यति गर्दा पानीमा पकाउँदा हुन्छ भन्नु न।
सब्जी हो यहाँ हो,
टमाटर
अचारलाई र सब्जीलाई बनाएको।
त्यहाँ आलु चाहिँ काट्न लगाउँदै गर।
आलु मैले भनेको छ। साग सब्जी छैन हजुर, छ। साग पनि मिच्ने भनेको त त्यहाँ नि।
यति यति यहाँ सुन न, यति यति आयो, ल्याउनु होइन काट्नु।
साग छ जति ल्याउनु।
यहाँ ल्याएर हामीले सिमी हालेर हो नि।
अब हामी भित्रतिर छिरौँ है त, एक चक्कर।
ठुली बहिनी साग ल्याउनु न साग।
ल यहाँ आलु तासिँदैछ,
ठुली बहिनी
काकी हुनुहुन्छ यता, उता पनि काकी हुनुहुन्छ। भन्नु न, भन्नु न। यता बुहारी बड्यामा, बड्यामा भन्दा चिन्नु भएन नि, हरिकी आमा है।
क्यामेरा हामी आमा छोरी आइलु, हामी यता भाउजू आउँदै हुनुहुन्छ, यता दाजु यता जेठी बुहारी, यता माइली बुहारी,
अघि आउनु पर्दैन, कति
जेठो छोरो। अनि अब खिच्दा खिच्दै ढिलो हुन्छ नि त, भाइरल हुन्छ के छ।
हामी पनि भाइरल
भित्र पनि जान दाजु, थुप्रो छन् मान्छे।
ल ल तै बना भरे हेरौँ ल।
काकीले यहाँ रातो चिया बनाउँदै हुनुहुन्छ। यो घरकी कान्छी काकी है। हजुर चाहिँ?
हजुर म चाहिँ छोरी नै भनौँ न, अब ढकालकै छोरी हो, हजुरबाको घर हो यो।
बिस्कुट
धन्यवाद। यता चाहिँ
घरकी बुहारी।
बुहारी।
झन् घरकी मेन बुहारीलाई नै नचिनिसकेपछि झन् अर्थै भएन त नि।
अनि अब चिन्नु त
चिन्नु पर्ने मान्छेलाई नै नचिनेपछि त।
अब देखेको भए पो चिन्नु त, अहिले देखिँदैछ त कहाँबाट चिन्नु? बिहेमा निम्तो गरेको थियो, बोलाएको थियो।
ए हो, त्यस्तो चाहिँ अब मलाई भन्ने होइन, त्यो चाहिँ मलाई भन्ने होइन, त्यो कुरो चाहिँ अब बिस्कुट खाने बिस्कुट कहाँ खान्छ, बिस्कुट खान्छ।
यता गाई ग्वाली, काकालाई यहाँ धमाधम छ, काकालाई भ्याइ नभ्याइ छ। यता ग्वालीतिर गाईको सेवा गर्नु कि उता जग्गातिर गर्नु कि तल जान हतार भइसक्यो। समस्यामाथि समस्या छ। आलु धुँदै हुनुहुन्छ यता।
मेरो घर शान्तिनगर हो।
शान्तिनगर उहाँको घर। खरी के पर्नुभयो, यहाँको नाता के पर्यो?
ढकाल।
ए ढकाल।
हाम्रा माइला बुढाकी पलातिने बुहारी।
ए माइला बुढाकी पनातिने बुहारी।
मेरा ससुरा बा पनि माइला।
ए कहाँ?
हुनुभयो, मैले लिएरै आएको छु। मिलन 100 वर्षको हुनुभयो।
ए कहाँ हुनुहुन्छ?
बाहिर हुनुहुन्छ।
ए अहिले म गर्छु।
हुनुहुन्न बाहिर।
अब म माथि जाँदैछु ल। यो हाम्रो सब्जी राख्ने ठाउँ, गोदाम, भकारी। सुत्ने कोठा। यो हाम्रो पुलस्चरण, हिजो पनि हामीले हेरेका थियौँ यो त। यता हाम्रो हरि, यता हाम्रो छोरा, भतिज, भाइ, नाति, यहाँका पण्डितहरू। मोबाइलमा पनि गर्नु त्यसरी नि, यहाँ जसरी देखाइयो भने भरे कमेन्ट पनि यस्तै गर्नु।
सब्सक्राइब बाबालाई सब्सक्राइब गरिदिनु, 1000 घटाउनु सब्सक्राइबर ल।
धन्यवाद। ल साथीहरू नमस्कार, म भोला ढकालको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, शुभ बिहानी। र साथीहरू, म आज काकाको घरमा हामी ढकाल बन्धुहरूको पुलस्चरण कुलपूजामा सामेल भएको छु। यही सामेलमा हामीले एकजना हाम्रो पुर्खा वयोवृद्ध बुवालाई फेला पारेका छौँ।
8 बजे छ त, 10 मिनट 15 मिनट पनि
अब हाम्रा बुवाको कुरा सुनौँ है त, बुवाले के भन्नुहुँदो रहेछ उहाँको कुरा हामी सुन्न चाहन्छौँ है त। ल बुवा नमस्कार।
नमस्कार।
नमस्कार। अब हजुर कहाँबाट आउनुभयो? हजुरको घर कहाँ हो? हजुरको शुभ नाम के हो?
मेरो घर इलमपियाङमा हो, 3 नम्बर वार्ड। मेरो नाम लक्ष्मी प्रसाद ढकाल हो।
हजुर उमेर कति भयो अहिले?
मेरो अहिले 82 साल 99मा हेर्दैछु।
ए अनि इलाम प्याङको अवस्था के छ अहिले? सबै गाडी बन्द छ भनेर भनेका छन्, मारामार गोलीगट्ठा चलो भनेका छन्,
बन्दै छ भन्नु न,
होइन, खै
के छ प्याङतिरको?
बन्दै छ, बन्दै छ भनौँ।
अब त्यस्तै छ होला नि, अब राम्रै छ पहिले, अब त्यस्तै छ।
अलिकति म अगाडिबाटै जानुपर्ने भयो।
ए ल ल,
ल जाउँ न त भने
त्यस्तो केही छैन प्याङमा चाहिँ।
केही पनि छैन, केही भएको छैन होला।
बाटोघाटो असुविधा त छैन होला बा?
छैन छैन, सुविधा भएको छ बाटो अहिले त
अनि बाटोघाटोमा केही अवरुद्ध त छैन नि हजुर आउँदाखेरि?
छैन।
छैन।
हजुर केमा आउनुभयो?
पट्टामा
अटोमा
अटोमा। अनि हजुरको बिर्ता कहाँ हो?
माथि
बिर्ता मातिम भन्छ, मातिम हो।
ए मातिम। ए मातिमका ढकाल, हामी पनि मातिमे ढकालै हौँ सबैजना, हाम्रै पुर्खा हुनुभयो। अनि यहाँ चाहिँ के नातो?
भाइ भन,
यहाँ भाइ दाजुभाइ यस्तै बन्धु, काकाको छोरो।
काकाको छोरो भन न।
ए काकाको छोरो भाइको घरमा आउनुभएको आज हाम्रो पुलस्चरणमा। ए अनि हजुरको छोरा कतिजना, नाति कतिजना,
छोरा दुई भाइ,
कहाँ कहाँ हुनुहुन्छ?
छोरा दुई भाइ सँगै छन् भन्नु न, वरतिर परतिर।
के हो नाम?
छोराहरूको नाम के हो?
नाम एउटा कृष्ण प्रसाद र एउटा गुरु प्रसाद, गुरुराज, गुरु प्रसाद।
एउटा गुरु प्रसाद, एउटा कृष्ण प्रसाद।
ए, एउटा कृष्ण प्रसाद, एउटा गुरु प्रसाद।
एउटा
छोरी चाहिँ?
छोरी पाँचवटी हुन्,
त्यसलाई लिएर आउँ त भाइलाई।
पाँचवटी हुन् कि, तर बेसी नाम चाहिँ थाहा छैन।
ल बुवा, धन्यवाद हजुरलाई। अब मैले यतिसम्म यहाँलाई दुःख दिएँ।
धर्मपत्नी छ कि छैन भनेर सोध।
हजुर,
धर्मपत्नी छ कि छैन भनेर सोध।
छोरामा?
होइन,
उनकी
ए हजुरको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न हजुरआमा?
श्रीमती छ र छ नि छ।
ए
वर्ष अब 93 सालकै कति 88 वर्षकै।
93 सालको हुनुहुन्छ। ए ल बुवा, धन्यवाद हजुरलाई। अब बुढो मान्छे, धेरै हजुरलाई दुःख नदिउँ है। यहाँ सबैजना हामी बेला भएका छौँ, हेर्नुहोला साथीहरू। यहाँ भिख दिनको धमाधम छ हाम्रो है, हतार छ हतार। यता यी भिक्षा माग्दै आए हाम्रो साधु बाबा।
ज्ञान भिक्षा देऊ पार्वती। लो लो पल्लो यो घर घर हाम्रो यो हामी यता जाउँ, यता होइन होइन, उसले घरबाट दिएर मालो जान्छ।
ओ अब छिर्न सकिने जस्तो छैन। होइन, चिनी भए भइगयो त। अब अहिले एकछिन बसौँ न
छुट्नु भएन है, मुलचरीको भागै नै भने जस्तो होला नि।
जाँदैछ।
यहाँ भिख दिन हाम्रो धमाधम छ साथीहरू, भिख दिनलाई सबैजना तयारमा हुनुहुन्छ। साधु बाबालाई भिक्षा दिँदैछ धमाधम।
यो माइलो माथि
यता हाम्रो बाटो।
यता यता
होइन, आउनुहुन्छ, सिधै ल्याउनु। आमा चाहिँ अलिकति यो सिधै आउनु भएको भए सजिलो हुन्थ्यो। आइहाल्नु।
यता यता भिक्षाम दे नाति खोइ भिक्षाम दे
वर्तमान केटालाई भिख दिइराख्नु भएको छ, सबैजनाले हेर्नुहोला।
दिइराखेको छौँ।
माता च पार्वती देवी पिता देवो महेश्वर बान्धव शिवभक्त च स्वादेश भुवनेश्वर। अन्नपूर्णे सदा पुणे शङ्करो प्राणवल्लभ ज्ञान वैराग्य भिक्षा तं भिक्षा देऊ च पार्वती। भवत भवत पुण्यो कामना अन्नपूर्णे सदा पुणे शङ्करो
दाजु आउनु न, भाइरललाई त लगाइदिएकै छैन त, के साह्रो यो भाइरल हुनु पर्यो। दाजु आउनु त अलिकति।
माता च पार्वती देवी पिता देवो महेश्वर बान्धव
रमाइलो बनाउनु पर्यो।
माता च पार्वती देवी।
ल गुन्यु चोलीमा छोरीलाई गुन्यु चोली दान गरेर हामीले आजको कार्यक्रममा टिका लगाउँदैछौँ।
ल भने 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 मैले पूजा गर।
काकाले टिको लगाइसकेर काकीहरूले टिको लगाइदिँदै हुनुहुन्छ। व्रत मान्ने केटो अनि हामीले छोरी। अनुहार चाहिँ देखाउनु है, अनुहार चाहिँ देखाउनु।
भोटेबाट आफै आफै हाल्छ, नानी तोतेर आफै हाल, ल तोतेर आफै हाल,
यसो यसो अनुहार यता देखाउनु है, अनि मात्रै हुन्छ, नभए त पिठ्यौँ मात्रै आउने भयो।
आफै हाल्नु। दादा र तेरो ल, दादा तेरो।
यताबाट चाहिँ गर्दा आउँछ होला। उता जानु त तपाईँ,
त्यसो हो।
यसो गर्दा यहाँ आउनु छ कि।
समाप्त भाइ, हाम्रो बहिनीलाई बनाइदिन्छु है।
यो भिनाजुले पैसा निकाल्दै हुनुहुन्छ।
ल लु, त्यति बेलै है, त्यति बेलै।
ल कान्छी काकीले टिको लाएर दक्षिणा गर्दै हुनुहुन्छ।
हो हो त्यसो। हाम्रै पालि आएन अब। ल ल ल, यो जति छिटो गर त्यति छिटो।
खै राजा यता हेर,
है त्यता लाएर उता निक्लिनु है, त्यता लाएर उता
कान्छी यता हेर, यता कान्छी
त्यता लाएर उता निक्लिनु ल।
यहाँ आउनु बुढो, लु बुढो जुत्ता खोला।
ल त्यहाँ बहिनीको खुट्टा बसेको ल ल ल त्यहाँ दादा ब्यागमा हाल ल।
ठुली काकी यता,
हो त्यसो गर्नु ल।
तिनचोटि
भाइ बुहारी।
सुरुक सुरुक तिनचोटि।
ऊ पर हाम्रा ज्वाइँ बहिनी उतापट्टि छन्।
भाइ लट्ठी ले त बालाजी।
किन कालो अनुहार भयो?
उल्टो भयो हामी यता फोटो। एकछिन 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 आलोक भाइ यता आएर खिच्छ त भाइ एउटा।
लु भाइ त्यहाँ खिच, खटा खिच। कहाँ गयो हाम्रो मोबाइल? होइन खिचौँ न, पढाइ हाल्नु, यी नानीलाई दिउँ न, यी नानीले खिचिदिनु।
एकछिन त एउटा हामी दुईजना मात्रै
लक्ष्य खोलेर दिनु ल, तँ खोल्नु न।
लाउनु लट्ठी हातमै पुऱ्याउनु न यसरी।
लु भयो।
एकछिन हेर।
होइन
एकछिन एकछिन, यहाँ हाम्रो बाँकी नै छ, यहाँ हाम्रो पिङ्कु यहाँ बाँकी हुनुहुन्छ। अनि
त्यता लगाइदिउँ, यता लगाइदिउँ।
उहाँ मेरा ज्वाइँ बहिनी तम तयार हुनुहुन्छ भाइ बुहारी पछाडि है।
पिङ्कु पनि छुट्टै राख्नु त्यो फेरि।
तिमीलाई छुट्टै है।
र ज्वाइँ बहिनीले टिको लगाइदिँदै हुनुहुन्छ, सबैजना साथीहरू हेर्नुहोला। हाम्रो ज्वाइँ है, यहाँ बहिनी, ठ्याक्कै मेरी बहिनी मेरा ज्वाइँ।
कमलभूतनया मुखपङ्कजे वसतु ते कमलाकरपल्लवे वपुषु ते रमतां कमलाग्रजः प्रतिदिनं हृदये कमलापतिम्।
ठुली बुहारी है, ठुला काका कि बुहारी ठुली।
कमलभूतनया मुखपङ्कजे वसतु ते कमलाकरपल्लवे वपुषु ते रमतां कमलाग्रजः प्रतिदिनं हृदये कमलापतिम्।
फोन उठाइदेऊ न,
के भनिदिनु उठाएर?
उठाइदेऊ न।
कमलभूतनया मुखपङ्कजे वसतु ते कमलाकरपल्लवे वपुषु ते रमतां कमलाग्रजः प्रतिदिनं हृदये कमलापतिम्।
ए उठाइदिनु। हेलो हजुर, यहाँ भिडियो बनाउन व्यस्त हुनुहुन्छ है उहाँ त, यहाँ मलाई फोन उठाउनु लगाइदिनु भयो यहाँ व्रत मण्डपमा।
सानी नातिनी कमलभूतनया मुखपङ्कजे वसतु ते कमलाकरपल्लवे वपुषु ते रमतां कमलाग्रजः प्रतिदिनं हृदये कमलापति।
कहाँ हो भन्नु, व्रत मण्डपमा भन्नु।
चिनेको कि नचिनेको?
दादाको चाहिँ त्यो झोलामा हाल्ने छैन सामान।
एकैछिन ल नानी, खोइ खोइ भान्जी एकैछिन।
तिनवटा 50वटा छैन क्या हो।
टिको लाउने क्रम जारी छ, सबैजना साथीहरू टिको लाउँदै हुनुहुन्छ।
नानी कृतिका उता हेर न आन्टीसँग।
लु हाम्रा कान्छा काकाको पालो आएछ। कान्छी बुहारीको पनि पालो आएछ। यता हेर्नु।
तुलसीलाई बोलाउनु यता, फोटा पनि लिनु। निर्मला त्यता के त भान्जालाई बोलाउनु न, यता चाहिँ आऊ भने त्यता त्यता।
नाति 500 का पैसा निकाल निकाल साटौँ। 50 का 50 धेरै निकाल ल।
भाइ यता
यसो गर
दाजु अलिकति म यता जाउँ।
50
अनु चाहिँ के पैसा छ मात्रै।
यो 50 का 50 सानो नानी 50 का हेर न 50 50।
लु हाम्रो बहिनीको पनि पालो आएछ।
नाति यो गोजीमा हाल है, साटेको पैसा।
त्यही त अहिले खोजेर ल्याउँदैछु कि हो यो।
सोध्नु न आजको यो हाम्रो हामीले बनाएको खाना कस्तो भयो, के भयो? त्यता घुमाउनु, यता हामीलाई देखाउनु। चलो भने यता देखाउनु न हामीलाई। उता
देखाएर भएन बाँड्ने मान्छे।
अब उहाँ जानु न, उहाँ जानु न, उहाँ जानु अनि त्यहाँको खिच्नु होइन, त्यहाँ देखाउनु अनि यता फर्केर यता गर्नु न। हो त्यसरी।
एउटा बढीबाले मुख बारेर बिजोग भइरहेको छ।
यहाँ हामीलाई त्यो मुख बाको बढी भए हेर्न जानलाई यहाँ हतार आतुर भइरहेछ मलामी जानलाई। यहाँ धमाधम खाँदैछौँ साथीहरू।
खाएको नसिद्धि जान पाइँदैन अरे नि त।
अँ।
कार्य सकेर मात्रै।
त्यसलाई पानी पनि
यी दोडी मेरा भान्जीहरू हुन् है, यहाँ प्रसाद खाँदै छन् होइन,
कति मिलेर खाएको नि?
कति मजाले मिलेर खाएका। अनि भान्जी क्या कस्तो छ आजको प्रसाद हाम्रो मावलाको? अनि तल मलामी जाने कि नजाने? मलामी चाहिँ नजाने। ए ल ठिकै छ, अब हामी चाहिँ जानमा हतार छौँ है। अब यता हाम्रो विष्णु दाजु के छ खबर,
ठिक छ, ठिक छ, एकदम राम्रो।
कस्तो छ आजको हाम्रो प्रसादी?
प्रसादी ठिक छ।
ठिक छ? नुन भुटुन खोर्सानी सबै राम्रो मिठो लाग्यो नि? खै हाम्रो भान्जो भाइ चाहिँ कता गयो अहिले? कस्तो छ हजुर?
ठिकै छ,
अब कालीगढहरूले कस्तो बनाए खान्कीमा होइन?
कालीगढले होइन, यो त सेतीगढले बनाएको।
ए सेतीगढले बनाएको,
ठिकै छ खानेकुरा। कालीगढले होइन गाउँघरले।
गाउँघरले चाहिँ बनाएको रहेछ।
त्यो त सेतीगढ भनेको।
यो सेतीगढमा भेला परियो।
स्पेसल छ एकदम।
ल हेर्नु होला, यहाँ हाम्रो भाइले बाँड्दै हुनुहुन्छ। यता खाना धमाधम छ,
पल्लो छेउमा ल्याइदिउँ।
ढकने अचार सब्जी। आज भव्य मनाउला भन्ने थियो, तर तल घटना घटेको कारणले गर्दाखेरि हामीले अब यो हतार हतार भएको छ, हामी नगइकन तल उठाउन पाइँदैन। बडा दुःखद घटना भयो, बडो समस्या भयो हामीलाई यहाँनिर है। र भए पनि हामीले अब सम्पन्न गऱ्यौँ यो कार्य। दाजु ढकाने खाँदा खाँदै अड्क्यो क्या हो?
होइन, अड्केको होइन।
अड्केको होइन, पानी पिउँदै हुनुहुन्छ र नि त। पानी त अनिवार्य पिउनै पर्छ होइन, दिनमा 7 लिटर पिउनु पर्छ अरे, कति लिटर पिउनुहुन्छ गर्ने? तर तपाईँको ज्यान त तगडा छ, पानी पिइरहनु पर्दैन।
अब बढ्दो मान्छेले त्यति पनि के घटाइराखेको त नि?
त्यही त हो। अनि यतिको उमेरमा त हामी त बजाउँथ्यौँ त मजाले।
तारालाई भेट्छु ल, के गर्छ। यसले पनि पाउँदैन।
पहिलेको जमाना र अहिलेको जमाना के अरे भाइ, भनौँ भनौँ फेरि एकताली होइन, जसले भए पनि भनौँ न।
मैले होइन, उता हो।
अलिक खराब छ नि त अहिलेको जमाना।
अहिलेको जमाना त झन् खतरा छ त हो, झन् दामी छ त पहिलेभन्दा।
तर हामीलाई चाहिँ पहिलेकै जमाना ठिक लाग्थ्यो।
पहिलेको जमाना ठिक हो नि अहिलेको जमानाभन्दा, होइन र?
हो नि। अलिकति खै हौ अचार खाऊँ न भनेको,
भाइ यता अचार ल्याइदिन्न, यहाँ माग्दै हुनुहुन्छ। निश्चय भएछ बिचरा भाइको हेर्नु सब्जी सकिएर।
अलिकति अचार हालिदिनुहोस् अनि सब्जी पनि ल्याइदिनुहोस् ल। बस भयो, सब्जी ल्याइदिनुहोस् न।
भोला ढकाल सब्जी लिएर आउनुभयो।
गर्दैछु।
साथीहरू यहाँ रोटी चाहिँ धमाधम आज अन्तिम हामीले एक दिनको कार्यक्रम छोट्याएर
दाजु भाइरल हुनु पर्यो। जसरी पनि हामी बहिनी भाइरल रोटी पकाउने मान्छे भाइरल। म यो मुखले भनिराख्नु पर्दैन भाइरल, म आफै भाइरल भइसकेँ।
हाम्री काकी हिजोदेखि रोटी बेलेको बेलै हुनुहुन्छ, गलेर भुतुक्कै हुनुभयो।
टुक्कै हुनुभयो।
तिनैवटी काकी यहाँ ठ्याक्कै, तिनैवटी काकी यहाँ झ्याप्प बस्नुभएको छ।
काम गरे मात्रै लाग्यो नि।
यता बुहारी, उता बहिनी, रोटी पकाउने चाहिँ बहिनी।
यता अब चिन्नु भएको छैन।
यता चाहिँ हाम्रो अघि सुनेको थिएँ राजगढको आमा भनेर, म पनि राजगढकै मान्छे हो है।
अब यता बुधबारे गयो।
यता बुधबारको आमा, यता यो बोल्ने चाहिँ मेरी बुहारी, यता मेरी बुहारी देउरानी जेठानी दोडी चाहिँ ऊ जेठी ऊ कान्छी।
दाजुले त नरदिनु होला कान्छी। दाजु जेठाजु जेठाजुले।
यहाँ डल्ला बाँड्ने माइली बुहारी भन्नु न।
रोटी पकाउने जेठी छोरी।
तिलक तिलक लाउनु न अगाडि। ए दिदी यसो तिलक लाउँछौ अरे, लाउँछौ अरे, भट्टराईले बोलाइदिए जेठीलाई हेर्छु भन्दै थिइन् अरे।
उता खान्ते पिन्ते, यता दिदी, मेरो दिदी हुनुहुन्छ है। दिदी के छ खबर?
अहिले ललियो बस्यो भुगो सबै गयो पोहोर त्यहाँ उतार्यौ। यहाँ अस्ति देखेँ, यहाँ देखेँ, दुई थरी देखेँ, ढुक्क छ।
बडामा
यो ब्याग बोक्यो परेछ त।
नानी एकैछिन उठिदेऊ न तिमी ल, एकैछिन एकछिन नानी यहाँ आऊ त तिमी।
भयो साइली माइली आउँदैनन्।
के छ काकी?
खबर खबर एकदम राम्रो छ। यहाँ मेरो देउरानी जेठानी यसो तिलक लाउँदैछौँ। अब मेदा हुन आँटो, छिटो आऊ।
हजुरबालाई नमस्ते गर्दै यता हजुरबालाई नमस्ते दिदी दिदी हजुरबालाई नमस्ते नमस्ते। हाई हाई हजुरबा, हाई I love you भन्नु न।
यी हाम्रा भान्जा भाइ हुन् है, माल दिदीका छोरा।
खै हाई।
म ठ्याक्कै काटीकुटी 42 केजी।
42 किलो
हड्डीखुट्टी सबै। हामी तल जानलाई तयारमा छौँ, हेर्नु होला साथीहरू है।
म चाहिँ नि अन्तिम दिन
उहाँहरू चाहिँ घरै जाने अरे।